नेपाली सेनाका पुर्व सैनिकहरुको सम्मेलन राजधानीको टुँडिखेलमा विशेष समारोहका साथ सम्पन्न भएको छ। माघ 21 गते धनगढीबाट सुरु भएको सम्मेलन शनिबार टुँडिखेलमा विशेष कार्यक्रम गरी समापन गरिएको हो। सम्मेलनको उद्घाटन गर्दै प्रधान सेनापति राजेन्द्र क्षेत्रीले नेपाली सेनालाई संविधानले सुम्पेको विशिष्ट जिम्मेवारी निर्वाह गर्न जस्तो सुकै परिस्थितिको सामना गर्न सदैव तयार रहेको बताउनुभयो।
नेपाली सेना नेपाली जनताको आस्था एवं भरोसाको केन्द्र हो तथा राष्ट्रिय एकताको प्रतीक हो। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नु हाम्रो परम कर्तव्य रहेको छ। हामी आफ्नो कर्तव्य पथमा अडिग रहेर नेपालको संविधानले सुम्पेको विशिष्ट जिम्मेवारी निर्वाह गर्न जस्तो सुकै परिस्थितिको सामना गर्न पनि सदैव तयार रहनेछौँ। हाम्रा पुर्खाले रचेको सुनौलो र गौरवमय इतिहासलाई जीवन्त राख्न हामी सदैव समर्पित रहेका छौँ। राष्ट्रको स्वाधीनता, अखण्डता, राष्ट्रिय एकता, सामाजिक सद्भाव जस्ता अति महत्त्वपूर्ण राष्ट्रिय हितहरूको रक्षा गर्ने कार्यमा नेपाली सेना सदैव गम्भीर र संवेदनशील रहेको छ।
मुलुकको शान्ति, सुव्यवस्था र स्थिरताका लागि पुर्याएको योगदान र आर्जन गरेको विश्वासका कारण सरकारले सेनालाई सामरिक महत्त्वका विभिन्न कार्यमा सहभागी गराएको उल्लेख गर्दै उहाँले त्यस जिम्मेवारीलाई सेनाले चुनौती र अवसर दुवैका रूपमा लिएको बताउनुभयो।
नेपाली सेनाले राष्ट्रको शान्ति, सुव्यवस्था र स्थिरताको खातिर पुर्याएको अतुलनीय योगदानले हामी सबैलाई गर्वको अनुभूति भएको छ। यस्ता विविध कार्यहरूमा हासिल भएका सफलताहरूका कारण नेपाली सेना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा भरपर्दो र विश्वसनीय फौजको छवि बनाउन सफल भएको छ। नेपाली सेनाले आर्जन गरेको विश्वासका कारण नेपाल सरकारले नेपाली सेनालाई सामरिक महत्त्वका विभिन्न कार्यहरूमा सहभागी गराएको छ। राष्ट्रिय गौरवको आयोजना, काठमाडौँ तराई द्रुत मार्ग एक्सप्रेसवे निर्माण परियोजना जस्ता विकास निर्माणका कामहरूलाई नेपाल सरकारको हामीप्रतिको विश्वासको रूपमा लिएका छौँ र यस महत्त्वपूर्ण जिम्मेवारीलाई हामीले चुनौती र अवसर दुवै ठानेका छौँ।
काठमाडौँको महाकालमा बनाउने भनिएको भेटरान अस्पताललाई ऐतिहासिक त्रिभुवन चन्द्र मिलिट्री अस्पतालको अस्तित्व कायम रहने गरी सञ्चालनमा ल्याइने स्पष्ट पार्नुभयो।
श्री सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समितिद्वारा विस्तृत अध्ययन अनुसन्धान पश्चात पूर्व योजना गरी अनुसारको भेटरान्स तथा सिभिल अस्पताल सञ्चालन गर्न पर्याप्त स्थान अभाव हुने, आर्थिक हिसाबले खर्चिलो हुने, काठमाडौँमा दुईवटा ठुला अस्पताल सञ्चालन गर्न औचित्यहीन देखिनुको साथै भूकम्पका कारण पनि जोखिमयुक्त देखिएकोले ऐतिहासिक त्रिभुवन चन्द्र मिलिट्री अस्पतालको अस्तित्व कायम रहने गरी करिब 30,000 वर्गफिट क्षेत्रफलमा हेरिटेज भागमा निश्चित सेवा प्रदान गर्ने गरी अस्पताल सञ्चालन गर्ने र बाँकी रहेको क्षेत्रफल आय आर्जनको स्रोत विविधीकरण गर्न व्यावसायिक प्रयोजनको लागि उपलब्ध गराउने गरी निर्णय गरिएको छ।
सम्मेलनमा विभिन्न सांस्कृतिक झाँकी तथा विभिन्न कला कौशल प्रदर्शन गरिएको थियो। सम्मेलन सुरु हुनु अगाडि हेलिकप्टरबाट भूतपूर्व सैनिकको सम्मेलन 2074 लेखिएको झण्डासहित पुष्प वृष्टि गरिएको थियो। यसअघि सातै प्रदेशमा भूतपूर्व सैनिकहरूको सम्मेलन सम्पन्न भइसकेका छन्।